हार्दिक नमस्कार। नमस्ते अनलाइन चौतारी ग्रुप अनलाइन मिडियाले आज छोटो समय सान्दर्भिक विषयवस्तुलाई उठान गरेर भिडियो तयार पारेको छ। आशा छ तपाईहरूले सेयर गरेर सम्बन्धित निकायसम्म पुर्याउन सहयोग गरिदिनुहुनेछ। पछिल्लो समय अविरल वर्षाका कारण नेपालका विभिन्न भूभागहरू जलमग्न भइरहेको छ। नेपाल आमा रोइरहेको छ यति बेला, नेपाल आमाको सन्तान चिच्याइरहेको छ यति बेला, बचाऊ बचाऊ भनेर। तराईका विभिन्न बस्तीहरू निकै नै प्रभावकारी बनिरहेको छ यति बेला, डुबानमा परिरहेको छ यति बेला। कैयौँ नेपाल आमाका सन्तानहरू मरिरहेका छन् यति बेला। कति त चिसो पानीमा कठ्याङ्ग्रिँदै भोक निन्द्रा नभनी जीवन बिताइरहेका छन् यति बेला। भने सम्बन्धित निकायहरू किन मौन रहेको छन् त यति बेला? हिजो भोट माग्नको लागि घर घर गाउँ गाउँ आउने नेताहरू कहाँ लुकेका छन् यति बेला? किन मौन रहेका छन् यति बेला? सानो विषयवस्तु लिएर भारतसम्म पुग्ने नेताहरू आज कोशी ब्यारेजका बाँध खोल्न किन बोल्दैनन्, किन चुप लागिरहेका छन् यति बेला? के यस्तै हो त देश निर्माण? हिजो ठुल्ठुला भाषण गरेका थियो, देश निर्माणका लागि हामी लागि पर्छौँ, नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्ने नेताहरू कहाँ छन् यति बेला? नेपालमा रेल गुडाउँछु भन्ने नेताहरू, नेपालमा पानी जहाज चलाउँछु भन्ने नेताहरू कहाँ छन् यति बेला? यति बेला हामीले एकजुट भएर बोल्नै पर्छ। यति बेला सामाजिक सञ्जालहरू भरिपूर्ण छन् ती दुःखका तस्बिरहरूले। देश विदेशमा रहेका नेपालीको आँखाहरू रसाइरहेका छन् यति बेला, रोइरहेको छन् नेपाल आमा यति बेला। सरकार कहिले बन्छन् हाम्रो देश? के देश डुबान भएपछि देश निर्माण हुने हो? देश पुरै जलमग्न भएपछि स्विजरल्यान्ड बन्ने हो हाम्रो नेपाल? सोच्नुहोस् सरकार, 3 करोड नेपाली जनताको आवाज हो यो। के देश डुबिसकेपछि भारतसँग खुट्टा ढोक्न जानुहुन्छ तपाईँहरू? यदि कुर्सीमा बसेर ठुलो भाषण ठोक्दैमा कहिले पनि देशको निर्माण हुँदैन। सक्नुहुन्छ कोशी ब्यारेजका ढोकाहरू खोलेर देखाउनुहोस्, भोलि तपाईँको गलामा फुलमालाले पहिरिनेछ सारा नेपालीहरूले। यो सोच्नुहोस् कि तपाईँहरू यति बेला मौन हुनुहुन्छ र भोलि केही गरी देश डुबान भएमा तपाईँहरू कहाँ गएर बस्नुहुन्छ? Hong Kong, Switzerland, Japan, America? सोच्नुहोस्। नेपाल सरकार हिजो जसरी भोट माग्नु भएका थिए नेपाली जनताहरू समक्ष शिर निहुर्याएर हो, आज त्यही शिर निहुर्याएर भारतसँग नेपाली जनता बचाउनको निम्ति कोशी ब्यारेजका ढोका खोल्नको लागि अनुरोध गर्नुहोस्। यदि अनुरोध अस्वीकार भएमा बोल्नुहोस्, कोशी ब्यारेजका ढोका भत्काउनको लागि सारा नेपाली लागि पर्नेछन् भोलिका दिनमा र हाम्रो देश डुबान हुनबाट बच्नेछ। लाखौँ नेपाली जनताको आँखाबाट आँसु हट्नेछ त्यति बेला र तपाईँहरूले स्याबासी पाउनेछ त्यो घडीमा। यदि त्यति गर्न सक्नु भएन र भोलि नेपाली जनताले कोशी ब्यारेजका ढोका भत्काएका खण्डमा तपाईँहरू यो देशमा बस्न लायक रहने छैन। यो 3 करोड नेपालीको च्यालेन्ज हो। तपाईँहरू यो देशमा बस्नको लागि लायक रहने छैन। अझै पनि समय छ सरकार, कोशी ब्यारेजका ढोका खोलेर देश डुब्नबाट बचाउनुहोस्। नेपाल आमा रोइरहेको छ यति बेला, नेपाल आमाका ती सन्तानहरूलाई बचाउनुहोस्, उद्धार गर्नुहोस्। शिर झुकाएर होइन, शिर उठाएर कोशी ब्यारेजका ढोका खोलिदिनुहोस् सरकार। 10 औँला जोडेर फेरि पनि बिन्ती बिसाउन चाहन्छु, खोलिदिनुहोस्। यदि तपाईँहरू कोशी ब्यारेजका ढोका खोल्न सक्नुहुन्न भने ठुला ठुला भाषण पनि नदिनुहोस्, नेपाललाई स्विजरल्यान्ड बनाउँछु भनेर, नेपालमा रेल गुडाउँछु भनेर। यही अनुरोध गर्दै तपाईहरूको माझबाट ओझेल हुने अनुमति चाहन्छु। हस्त, धन्यवाद। जाँदा जाँदै तपाईँहरूलाई आजको विषयवस्तु कस्तो लाग्यो, सल्लाह सुझाव प्रति।